उसको केसलाई खोदालेर यो निर्दोष हो कि के हो खोदालेर निकालेको छैन। राजा बाध्यतामा परेको छ, किनभने राजाको समस्या हल कसले गर्नु सकेन, कैदीले गर्नु सक्यो। त्यसै कारण तपाईँको परिस्थिति जस्तो किन नहोस्, अहिले हामी गरिबी अवस्थामा किन नहोस्, और हाम्रो पढाइ त्यति किन नहोस्, अहिले हाम्रो जुनै पनि स्थान किन नहोस्, यदि ईश्वरले दिएको त्यो गुणलाई हामी बाहिर निकालेर हामी समाजको, यो देशको, संसारको समस्या हल गऱ्यो भने प्रिय, ठुला ठुला व्यक्तिहरूले हामीलाई खोज्छन्, किनभने त्यही नै यो संसारमा चाहेको छ। रुखलाई, सानो बोटलाई तपाईँले डिब्बामा बन्द गरेर राख्नुहोस्, 2 हप्तामा त्यो सानो बोट मर्छ। तर बोटलाई, रुखलाई तपाईँले घाममा एक्सपोज गरेर राख्नुहोस् न, घामको किरणको कारणले गर्दा रुखको पत्ताले अक्सिजन दिन्छ। रुखले जब अक्सिजन दिन्छ, हामीले त्यो अक्सिजन लिन्छौँ। तर फेरि जब हामीले कार्बन डाइअक्साइड फ्याँक्छौँ, रुखले लिन्छ। परमेश्वरले त्यसरी नै बनाएको छ, एक दुसराको खाँचो छ भनेर बनाएको छ। अन्तमा म यही नै भन्न चाहन्छु, यो चर्च स्थापित भएको छ, यो चर्चले मानिसहरूको समस्या समाधान गरोस्।
राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
धरानमा 13 देखि 14,000 इसाईहरूको बसोबास गरेको हामीले पाएका छौँ। त्यस सन्दर्भमा आज यस चर्च उद्घाटन भइरहँदा धरानमा रहेका हामी चर्च परिवारहरू, प्रदेश नम्बर 1 मा रहेका सम्पूर्ण चर्च परिवारहरू हामी खुसी प्रकट गर्न चाहन्छौँ। यस चर्चद्वारा प्रभुको काम र वरपरका मानिसहरूको निम्ति ठुलो काम हुन सकोस् भन्ने हाम्रो कामना र प्रार्थना रहेको छ। भजन सङ्ग्रह 127:1 भन्दछ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले गरेको परिश्रम व्यर्थ हुन्छ, परमप्रभुले नै सहरको रक्षा नगर्नु भए त पालेहरूले गरेको रखवाली व्यर्थ हुन्छ। यदि यो भवन चाहिँ परमेश्वरले नै नबनाउनु भए त अस्ति आएको भूकम्पले लडाउँथ्यो होला, बाढी पहिरोले नाश हुन्थ्यो होला, हावा हुन्डरीले यसको छाना उडाएर कहाँ लान्थ्यो होला। तर यो भवन निर्माण हुनुमा चाहिँ परमेश्वरको विशेष योजना रहेको हामीले पाएका छौँ। यस मण्डलीभित्र प्रवेश गर्नेले परमेश्वरको प्रेमको अनुभूति पाउनुपर्छ। अशान्तिमा जिरहेका मानिसहरूले यस भवनमा प्रवेश गर्दा शान्तिको त्यो महसुस गर्न पाउनुपर्छ। धेरै मानिसहरू बिचल्लीमा परिरहेका हुन्छन्, धेरै मानिसहरू धर्म कर्मदेखि थकिरहेका हुन्छन्। ती मानिसहरू यो मण्डली भवनमा प्रवेश गर्दा चाहिँ उनीहरूले सही र सत्यको अनुभूति गर्न पर्दछ। यहाँ रहेर सेवाकाई गरिरहनुहुने पास्टरहरू, तपाईँहरू जिम्मेवारी व्यक्तिहरू, मण्डलीका सदस्यहरू, जब जब बाहिरका मानिसहरू आउँदछन् तपाईँहरूले गर्ने व्यवहार पनि त्यही प्रकारको हुँदछ। अघि भर्खर वक्ताले भन्नुहुँदै थियो, तपाईँ र म चाहिँ संसारका ज्योति यानि कि नुन भएका छौँ। हामी चाहिँ डाँडामा बसालेको एउटा सहर जस्तो भएका छौँ। जुन डाँडामा बसालेको बत्तीलाई चाहिँ सबैले परबाट देख्छन् र त्यो उज्यालोको खोजी गर्दै आउँछन्। त्यही मुताबिक यो मण्डली भएको होस्। त्यसै गरी वृक्षको कुराहरू गर्नुहुँदै थियो। अनि वृक्ष पनि संसारमा हामी हेऱ्यौँ भने आँपको रुख या लिचीको फलहरू प्रशस्त फलेको रुखहरू झुम्मिएको हुन्छ, लच्किएको हुन्छ, भुइँलाई छोइरहेको उसको ओजनको कारणले गर्दा भुइँमा लप्किरहेको हुन्छ। आज कतिपय अवस्थामा तपाईँ र म पनि यस्तो हुनपर्छ। कति दुई किसिमका बिरुवाहरू र दुई किसिमका फल दिने बिरुवाहरू हामी संसारमा पाउँछौँ। एउटा वृक्षले राम्रो फल दिन्छ, धेरै फल दिन्छ, प्रशस्त फल दिन्छ। त्यो फललाई मानिसहरूले लिन्छन्, स्वाद लिन्छन्, खान्छन्, यानि कि बजारमा बेच्छन्, छरछिमेकीलाई दिन्छन्। तर त्यसको बिरुवाले, त्यसको बिउले, त्यसको सिडले फेरि अर्को उत्पादन गर्न सक्दैन। त्यसले प्रशस्त मात्रामा कमाइदिन्छ, प्रशस्त मात्रामा फल दिन्छ। मानिसहरूले त्यो बेचेर फेरि त्यो वृक्षलाई चाहिने मल जलहरू गर्छन्, फेरि अर्को साल त्यो वृक्षले फेरि फल दिन्छ, क्रमशः दिन्छन्, तर त्यसले अर्को उत्पादन गर्न सक्दैन। तर अर्को एउटा वृक्ष हुन्छ जसले चाहिँ प्रशस्त फल दिन्छ अनि त्यो बजारमा बेचिन्छ, त्यसलाई फल मल जल गरिन्छ, फेरि त्यो वृक्षको फलले चाहिँ फेरि अर्को बिरुवा उमार्दछ। आज यो स्थानीय मण्डली त्यही प्रकारले हुन सकोस् भन्ने हाम्रो कामना रहेको छ। होला पास्टर पिटर कुनै चर्चबाट आउनुभयो होला, उहाँ कतै हुर्किनुभयो होला, उहाँ फल्नुभयो, अब फेरि उहाँले आफूलाई वृद्धि गर्नुहुँदैछ, उहाँले आफ्नो फलहरू निकाल्नु हुँदैछ। फेरि यो फलबाट अरू वृक्षहरू, अरू बिउहरू उम्रन पर्छ र अरूलाई पनि त्यो सेवा पुर्याउन पर्छ। परमेश्वरले यस मण्डलीलाई प्रशस्त मात्रामा आशिष दिएको। धन्यवाद।
मण्डली परिवारलाई अझै हिजो मलाई लाग्छ 9 वर्ष भएछ। 9 वर्ष अगाडि एउटा घरमा बसेर सीमित व्यक्तिहरू बसेर त्यहाँनिर प्रार्थना गर्दाखेरि पनि म आइपुगेको थिएँ र केही समय त्यहाँ अनि वचन आदान प्रदान गर्ने, सेवा गर्ने, सेवकाई गर्ने अवसरहरू पनि प्राप्त गरेको थिएँ। त्यस पछाडि वृद्धि हुँदै आएको र आजको दिनसम्म यहाँ आइपुग्दाखेरि र यो मण्डली भवन समेत निर्माण गरिसक्दाखेरि अनि परमेश्वरले गर्नुभएको यी सबै कामको निम्ति म फेरि यस ठाउँमा उभिएर यहाँहरूको परिश्रम, यहाँहरूको निरन्तरता, यहाँहरूको प्रार्थना, यहाँहरूको धैर्यतामा परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको मैले महसुस गरेको छु र अझै आउने दिनमा यहाँहरूलाई प्रशस्त रूपमा आशिष दिनुहोस् भन्ने म प्रार्थना पनि गर्दछु। र यस अवसरमा म अलिकति मण्डलीहरूको विषयमा हामी सबै इसाईहरू मात्रै छैनौँ होला, यहाँ गैर इसाईहरू पनि छौँ। त्यसो भएको हुनाले म यहाँहरूको बिचमा के भन्न चाहन्छु भने इसाईहरूलाई हेर्ने दृष्टिकोण अथवा क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोणमा हामी लामो समयदेखि राज्य सत्तामा बस्ने अथवा सरकारमा बस्ने व्यक्तिहरू अथवा शासकहरूले इसाईहरूलाई प्रतिबन्धित लगाएको अवस्था अथवा इसाई मतको प्रचार प्रसार गरिनु हुँदैन, क्रिस्चियनहरू फैलिनु हुँदैन र क्रिस्चियनहरूलाई चाहिँ जेलमा राख्ने कामदेखि लिएर विभिन्न प्रकारको डर, धम्की, त्रास देखाएर यो विश्वासमा लाग्नु हुँदैन भन्ने खालको एउटा चाहिँ सन्देश अथवा एक खालको चाहिँ दबाब हामीले भोग्दै आएका थियौँ। र 2062-63को जनआन्दोलन पश्चात 63 सालमा बनेको नेपालको अन्तरिम संविधानले नेपाललाई धर्मनिरपेक्षतातर्फ धकेल्यो र 2072 सालको संविधानले नेपाललाई धार्मिक स्वतन्त्रता अथवा धर्मनिरपेक्ष राज्य घोषणा गर्यो। यसको मतलब धर्म राज्य अथवा सरकारले धर्मको मामिलामा ऊ तटस्थ बस्ने भनेको राज्यको आफ्नै निजी धर्म हुँदैन, तर व्यक्तिका आफ्ना स्वतन्त्र धर्म हुन्छन् र सबैले आफूले चाहेको धर्म अवलम्बन गर्न, पालना गर्न निर्बाध रूपमा पाउँछन् भन्ने कुरा संविधानमा उल्लेख गरिएको छ। कानुनमा आउँदाखेरि अलिकति फितलो भइदियो र संविधानमा पनि त्यहाँनिर सनातन अथवा परम्पराबाट चलिआएको धर्मको संरक्षण गर्ने कुरा सानो एउटा कुरा थपिदिएको कारणले गर्दाखेरि आज हाम्रो मुलुकमा कता कता धार्मिक सद्भाव, यहाँनिर चर्च स्थापना भएको छ, हिजोसम्म केही पनि थिएन। तपाईँ एउटा क्रिस्चियनहरूकै बिचमा मात्रै तपाईँको मण्डली थियो, त्यहाँनिर बाजागाजा बज्दाखेरि पनि केही गर्दाखेरि पनि त्यति डिस्टर्ब नआउँथ्यो होला। मैले यो कुरा किन भनिरहेको छु भने अब तपाईँहरू जो आफ्नो ठाउँबाट अलिकति फराकिलो भएर तपाईँ यस ठाउँमा आएर सेवा सङ्गति गर्दै हुनुहुन्छ, सेवा सङ्गति गर्दाखेरि यी चर्चका साउन्डहरू बाहिर जान्छन्, आवाजहरू बाहिर जान्छन्, कति मान्छेलाई मन नपर्न सक्छ। भोलिको दिनमा मान्छेले देख्दै आउँदाखेरि चाहिँ होइन यो चर्चले चाहिँ हामीलाई डिस्टर्ब गर्यो, यो बन्द गर्नुपर्दछ, यो भएन त्यो भएन, धेरै कुराहरू आउन सक्दछ। यस कारणले गर्दाखेरि हामीले अहिलेको समयमा के हो भन्दाखेरि एकले आफ्नो धर्मलाई अवलम्बन गर्दा, अभ्यास गर्दा अथवा आफ्नो आस्था र विश्वासलाई पालना गर्दाखेरि हामीले अरूलाई आँच पुर्याउनु हुँदैन। हामीले बोल्दाखेरि अरूको कुनै पनि समुदायप्रति चाहिँ हामीले व्यङ्ग्य हान्नु हुँदैन अथवा उनीहरूलाई होच्याउनु हुँदैन र समान रूपले आफ्नो विचार, आफ्नो आस्थाको विषयमा हामी खुल्ला रूपमा चाहिँ प्रचार प्रसार गर्न सक्छौँ र यो अधिकार नेपालको संविधान र कानुनले हामीलाई दिएको छ। तर म एउटा पत्रकार मात्रै नभएर म एउटा पास्टर पनि हो, म एउटा मण्डलीमा सेवकाई गर्ने एउटा व्यक्ति पनि भएको हिसाबले मलाई लाग्छ हाम्रो देशको कानुन, नियम, संविधानभन्दा माथि चाहिँ परमेश्वरले दिनुभएको संविधान छ। त्यो संविधान भनेको बाइबल हो र बाइबल चाहिँ नेपालको लागि मात्रै होइन, संसारमा धेरै शासकहरू यस्ता जन्मे जसले मण्डलीहरू विश्वासीहरूलाई सबै खत्तम बनाउँछु भनेर अभियान चाल्ने मानिसहरू पनि अन्तिममा गएर परमेश्वरको शरणमा परेका छन् र आफ्नो जीवन चाहिँ परमेश्वरमा उनीहरूले गएर अर्पण गरेका छन्। त्यस गर्दाखेरि आज हामी नेपालीहरू विशेष गरेर आज हाम्रा जातिहरूले, हाम्रा समुदायहरूले प्रभु येशू ख्रीष्टलाई पाउनु चाहिँ अहोभाग्यको कुरा हो। किनभने हाम्रो देश हिजो भनिन्थ्यो सतीले सरापेको देश। के हो सती? हिजो श्रीमान मर्दाखेरि श्रीमती, जिउँदो श्रीमती चाहिँ चितामा जल्नु पर्थ्यो। हिजो दासयुग थियो यो नेपाली समाजमा, दास राख्ने चलन थियो। आज पनि हामीले हेर्छौँ नोकर राख्ने चलन थोरै मात्रामा कतै कतै देखिन्छ, तर दास प्रथाको पूर्ण रूपमा अन्त्य भयो। त्यति मात्रै होइन, अहिले विद्यमान रहेको एउटा ठुलो समस्या छ, त्यो भनेको जातीय प्रथा हो, छुवाछुत हो, विभेद हो। आज यो प्रथालाई अन्त्य गर्नको निम्ति पनि क्रिस्चियनहरूले एक कदम अगाडि बढेर आफ्नो अभियानलाई सञ्चालन गर्न आवश्यकता छ। किन हिजो हामीले केही पनि नगरेको थियो भने यो देशमा सती प्रथा रहन्थ्यो। सती प्रथा, दास प्रथा, जात प्रथा यो सामाजिक रूपमा, राजनीतिक रूपमा आएको होइन, यो धार्मिक रूपमा स्पष्ट रूपमा धर्म ग्रन्थहरूबाट नै आएका कुराहरू हुन्। ती धर्म ग्रन्थले आधारित भएर, धर्म ग्रन्थमा आधारित भएर नेपालको संविधान बन्यो, त्यस संविधानमा आधारित भएर कानुन बन्यो, त्यो कानुन अन्तर्गतको शासन चल्यो। त्यसकारणले अहिले हामीले जोरदार यो मण्डलीबाट प्रार्थना गर्न आवश्यकता छ। नेपालको साझा समस्या हो, कोही मानिस क्रिस्चियन भएर पनि जातिपातिको कुरा गर्दछ भने ऊ साँचो रूपमा उसको हृदय परिवर्तन भएको होइन, उसले धर्म मात्रै परिवर्तन गरेको। त्यसकारणले आज मण्डलीहरू वृद्धि हुनुमा धर्म परिवर्तन गर्ने लहर होइन, मानिसको जीवन परिवर्तन गर्ने, सोच परिवर्तन गर्ने र हृदय परिवर्तन गर्ने यो अभियान हो। यस कारणले गर्दाखेरि यो हृदय परिवर्तन गर्ने अभियानलाई हामीले निरन्तर रूपमा अगाडि बढ्नु पर्दछ। आज डुनामिस चर्च जुन अवस्थामा यहाँनिर हामीले देखेका छौँ, यसले धेरैवटा चर्चहरू जन्माउनु पर्दछ, यसले धेरैवटा आत्माहरू जित्नु पर्दछ र समाजमा रहेका विकृति विसङ्गतिहरूको अन्त्य गर्नुपर्दछ। किन यो चर्च सुधार गृहभन्दा महान हो, यो चर्च जेलभन्दा असल प्रकारले सुधार गर्ने ठाउँ हो। किनभने जेलमा त कतिजना तपाईँहरू भोगेर आउनु भएको छ, नभए पनि सुन्नु भएको होला, त्यहाँ कोर्रा लगाइन्छ, त्यहाँ दण्ड दिइन्छ, सजाय दिइन्छ। तर यहाँ हृदय परिवर्तन गर्नको निम्ति बाइबलका वचनहरू, परमेश्वरका आदेशहरू, आज्ञाहरू र मानिसको हृदय परिवर्तन गर्ने यो ठाउँ हो। हेर्नुहोस्, आज भौतिक संरचनाहरूले मानिसका धेरै कुराहरूमा असर पार्दछन्, तर हृदय परिवर्तन भएन भने ती भौतिक कुराहरूको असर मानिसको जीवनमा लागू हुँदैन। यस कारणले यो हृदय परिवर्तन गर्ने र परमेश्वरसँग अनन्तको जीवनको जुन करार गर्ने स्थल हो, यो ठाउँ हो। यस कारणले यस अभियानमा यहाँहरू लाग्नु भएको छ। यो अभियान अझ वृद्धि गर्दै जाउँ र आज जो धरानमा मात्र होइन, नेपालमा मात्र होइन, संसारभरि जसरी प्रभु येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर उहाँलाई पछ्याइरहेका मानिसहरू मूर्ख भएर होइन, उनीहरूले वास्तवमा धनको लोभ गरेर पनि होइन, उनीहरूले गरिबीबाट छुटकारा पाउनको निम्ति कुनै डलरको अपेक्षा राखेर पनि होइन, उनीहरूले केवल त आफूमाथि परेको अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन, आफूसँग परेको पीडालाई खप्न नसकेर, आफूसँग भएको शरीरमा भएका रोगहरूलाई सहन नसकेर मानिसहरूले हजारौँ पटक डाक्टरकोमा अपेक्षा गरेर जान्छन्। तर अन्तिममा तपाईँलाई थाहा छ, डाक्टरले पनि अन्तिममा गएर भनिन्छ, हामीले त कोसिस गरेकै हौँ, अब बाँकी उहाँको हातमा छ भनेर डाक्टरले पनि भन्दछ। यस कारणले प्रभु येशु ख्रीष्ट डाक्टरहरूका पनि डाक्टर हुनुहुन्छ, शासकहरूका पनि शासक हुनुहुन्छ, उहाँ सबै कुराभन्दा महान हुनुहुन्छ। त्यस कुराको उद्घोष गर्नको निम्ति, व्यवस्थित रूपमा उहाँको विषयमा प्रचार गर्नको निम्ति, उहाँमा जिउनको निम्ति यस मण्डली भवनको आज समुद्घाटन भएको छ। यसले निरन्तरता पाओस् भन्ने कुरा यहाँहरूसँग राख्दै म निरन्तर रूपमा यहाँहरूको बिचमा प्रार्थनामा रहने कुरा जानकारी गराउँदै यहाँहरू सबै उपस्थित हुनुभएका महानुभावहरूलाई हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दै आफ्ना बनाएर यहाँ अन्त्य गर्दछु। धन्यवाद। जय मसीह।
त्यो चाहिँ सामेरिटन पर्स भनेर चाहिँ त्यो संस्था नेपालमा दर्ता भएको थियो र त्यो दर्ता हुँदाखेरि भूकम्प आउँदाखेरि भएको रहेछ। र अहिलेको हालको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीकै आह्वानमा उहाँ आउनु भएको रहेछ। त्यहाँदेखि उहाँको कार्यकक्षमा गएर कुरा भएछ। अनि के अरे त्यो युएसएबाट आउनुभएको डाइरेक्टरले, सामेरिटन पर्सको डाइरेक्टरले भन्नुभएछ यो के हो? त्यहाँदेखि उहाँले चाहिँ विभिन्न कुरा बताउनु भयो अरे। त्यहाँदेखि हामीले आएर भन्दै हुन्थ्यो तपाईँको नेपालको प्रधानमन्त्री बुढो बाठो रहेछ भन्नुभयो क्या। उहाँले के भन्नुभएछ भन्दाखेरि तपाईँ मरेको येशूलाई किन खोज्नुहुन्छ, कसले उसलाई मार्यो त्यो चाहिँ पत्ता लगाउनु भनेछ कि हामीलाई है। त्यसैले तपाईँको धर्म प्रधानमन्त्री धेरै बाटो र सानो अहिले हामीले हेऱ्यौँ भने हामी नेपाली धेरै बाटो छौँ। र मलाई थाहा छ 2046 सालमा पञ्चायतकालको अन्त्य भएर त्यतिखेर बहुदल व्यवस्था आएको थियो र त्यतिखेर नेपाली काङ्ग्रेसका स्वर्गीय प्रधानमन्त्री भनौँ कृष्णप्रसाद भट्टराई चाहिँ नेपालको प्रधानमन्त्री हुनुभएको थियो। र त्यतिखेर उहाँले एउटा कुरा चाहिँ गर्नुभयो, होइन त हामी यो पञ्चायती व्यवस्था परिवर्तन भएर बहुदल व्यवस्था त आयो, तर हामी त चाहिँ मान्छे त पञ्चायती व्यवस्थाकै त छौँ, हाम्रो सोच पनि पञ्चायती छ, हाम्रो व्यवहार पनि पञ्चायती छ, तर व्यवस्था मात्रै संविधान मात्रै बहुदल व्यवस्थाको आयो क्या। त्यस कारणले म के चाहन्छु भनेर उहाँले भन्नुभयो भन्दाखेरि एउटा कुरा चाहिँ नेपालीहरूको यो मानसिकता चाहिँ परिवर्तन हुनुपर्छ र अब नेपालीको मानसिकता चाहिँ कसले परिवर्तन गर्ने भनेर उहाँले भन्दै हुन्थ्यो। त्यतिखेर चाहिँ म भर्खर भर्खर येशूको बारेमा विश्वास गरेर आइरहेको थिएँ अनि मलाई लाग्यो यो त क्रिस्चियनले मात्रै गर्न सक्छ र यो चाहिँ बाइबल अध्ययन गरेर मात्रै हुनसक्छ र त्यसदेखि बाहेक त नेपालीको मन त परिवर्तन कसैले पनि गर्न सक्दैन। र त्यसपछि अर्को एउटा उदाहरण दिन चाहन्छु म। र म चाहिँ इमानुएल कृपा चर्चसँग आबद्ध छु र अहिले धरान क्रिस्चियन समाजको एउटा अध्यक्षतालाई सम्हालिरहेको छु। र कसो कसो गरेर हामी बैतडी जिल्ला पुगेछौँ, नेपालको महाकाली अञ्चलको बैतडी जिल्ला। र मलाई जहाँसम्म लाग्छ बैतडी जिल्ला एउटा यस्तो जिल्ला छ जुन जिल्लाले चाहिँ पश्चिमको कुरीतिहरूलाई विभिन्न कुराहरूलाई चाहिँ त्यसले लिड गर्दो रहेछ। त्यहाँदेखि चाहिँ त्यहाँनिर हामी घुम्दै जाँदाखेरि धारा पनि अचम्म लाग्यो, यो बाहुनको धारा, त्यहाँदेखि यो छेत्री र अब सायद नेवारको धारा, अनि यो चाहिँ दलितहरूको धारा, तिनटै धारा रहेछ क्या। त्यहाँदेखि यो धारा किन यस्तो भन्दाखेरि हेर्नुहोस् तपाईँ चाहिँ के हो राई, अब त्यता राई भनेपछि बडो गाह्रो हुन्छ, यो कुन राई के राई उहाँलाई जान्नको लागि चाहिँ। त्यसपछि अब तपाईँ त उताको धाराबाट, यो बाहुनको धारा छुनु हुँदैन भन्यो। अब हामीलाई त बडो हाँस पनि आयो उठ्यो, दुःख पनि लाग्यो, अचम्मै लाग्यो होइन। अब हामी पूर्वमा छौँ, यति हामी विकसित भइसकेका छौँ जस्तो लाग्छ, तर हाम्रो पश्चिम नेपाल त्यस्तो छ। र मैले एकपल्ट कान्तिपुर पढ्दै थिएँ, एउटा सायद विश्वकर्मा भाइ काठमाडौँमा आउनुभयो, पढ्नुभयो, त्यसपछि आफ्नो गाउँ जानुभयो। गाउँ जाँदाखेरि चिया दिएछ। अनि पश्चिम नेपालको के रहेछ भने दलित दाजुभाइले चिया खाएपछि पखालेर चाहिँ राख्नु पर्दो रहेछ। अब उहाँले त्यस्तो लागेन, त्यतिकै छाडेछ। यो धु भनेछ, म किन धुने, अहिलेको अहिले यही तपाईँको भनौँ 2-3 वर्ष अगाडि कुरा हो। त्यसपछि सबै मिलेर ढुट्टोसँग पिट्नेसँग पिटेछ क्या। अनि मलाई अचम्म लाग्छ हाम्रो देश कस्तो खालको देश हो। त्यहाँदेखि मलाई सबभन्दा राम्रो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँले गरेको दुईवटा कुरा चाहिँ मलाई मनपर्छ, म तपाईँहरूलाई त्यो सेयरिङ गर्न चाहन्छु। र एउटा कुरा चाहिँ के छ भने येशू ख्रीष्ट यस धरतीमा आउँदाखेरि चाहिँ कतिजनाले चाहिँ उहाँ मान्छे मात्रै हो भने, कतिजनाले चाहिँ उहाँ ईश्वर मात्रै हो भने, तर हाम्रो विश्वास चाहिँ उहाँ परमेश्वर ईश्वर हुनुहुन्छ, तर मानिस भएर यस धरतीमा आउनुभयो। र उहाँले गर्दाखेरि यहुदी त्यतिखेरको यहुदी धर्मको जगजगी थियो। यहुदी धर्म चाहिँ स्त्रीहरूको कुनै पनि स्थान थिएन र यहुदी व्यवस्था अनुसार चाहिँ यदि कुनै स्त्री चाहिँ व्यभिचार गरेको र रेड ह्यान्ड समायो भने चाहिँ उसलाई ढुङ्गाले हानेर मार्नु पर्थ्यो। त्यहाँदेखि चाहिँ यहुदीहरूले धर्मगुरुहरूले के विचार गरे भने यो येशू ख्रीष्टलाई अब फसाउनुपर्छ, यो खुब दादा भएर हिँड्छ होइन, मै हुँ भनेर हिँड्छ, यसले बडो नयाँ कुरा ल्याएको छ, हाम्रो यहुदी धर्मको विचारहरूलाई यसले उथल पथल पारेको छ, हाम्रो संस्कृतिलाई यसले बिगारिदिएको छ भनेर चाहिँ त्यहाँदेखि त्यो रेड ह्यान्ड समाएको स्त्रीलाई येशू कहाँ ल्याइन्छ। त्यहाँदेखि उहाँले बडो भन्दाखेरि मजाले भन्नुहुन्छ, मनमा एउटा कुरा राख्नुहुन्छ, गुरुज्यू तपाईँ हाम्रो यहुदी व्यवस्था सबै जान्नुहुन्छ र तपाईँलाई थाहा छ मोसाको व्यवस्था अनुसार चाहिँ यदि कुनै स्त्री बेविचारमा पक्राउ पर्यो भने त्यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ। अब भन्नुहोस् तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ त्यो ठिकै हो, हामीलाई कहिलेकाहीँ हेर्दाखेरि चाहिँ पुरुषलाई चाहिँ नमार्दो रहेछ क्या हो, स्त्रीलाई मात्रै मार्दो रहेछ जस्तो लाग्छ। र त्यहाँ हामीले हेर्दाखेरि येशूले भन्नुहुन्छ ठिक छ, व्यवस्थाले भनेकै हामीले गर्नुपर्छ, यो स्त्रीलाई हामीले ढुङ्गा हानेर मार्नुपर्छ। तर म एउटा कुरा तपाईँहरूलाई भन्छु, जसले कहिल्यै पाप गरेको छैन होइन, र जसले कहिल्यै गल्ती त्रुटि गरेको छैन, सबभन्दा पहिला उसले ढुङ्गाले हाल्नुहोस्। त्यसपछि येशू ख्रीष्ट घोप्टेर के लेख्नु थाल्नुहुन्छ र अन्तमा त्यो स्त्री र येशू मात्र रहनुहुन्छ। र येशूले भन्नुहुन्छ, अब तिमीले पाप नगर है। त्यहाँ हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले चाहिँ एउटा व्यभिचारमा पक्रिएको स्त्रीलाई पनि एउटा नयाँ रूपमा उहाँले एक्सेप्ट गरेको कुरा चाहिँ उहाँले भन्नुहुन्छ, अब तिमीलाई कसैले दोष लगाएन भने म पनि तिमीलाई दोष लगाउँदिनँ है। एउटा क्षमाशीलको कुराहरू हामी देख्छौँ।
अनि हामीलाई चाहिँ के त भन्दाखेरि हामी विश्वासीहरूलाई चाहिँ एउटा अलग्गै खालको व्यवहारहरू हामीले भोग्नुपर्छ काहीँ कतै कुनै समय। मण्डलीले अनि जब हामी सामाजिक सञ्जालहरूमा पनि हेर्छौँ अनि परमेश्वरको वचन प्रचार गर्नेहरूलाई चाहिँ झोले भनेर पनि भनिने गरेको छ, व्याख्या गरिने गरेको छ। मण्डलीले आज के सिकाउँदैछ, चर्चले आज के सिकाउँदैछ र झोला बोक्ने झोले प्रभुका दासहरूले झोलाबाट के बाँड्दै हुनुहुन्छ, त्यो झोलाभित्र चाहिँ के छ त भन्ने कुरा चाहिँ सायद यो समाजले, यो राष्ट्रले र संसारका सबै मान्छेले बुझ्ने भनेदेखि सायद यो जुन परमेश्वरले बनाउनु भएको नियम छ अनि जुन बाइबल छ, यो बाइबललाई अध्ययन गर्ने भनेदेखि वास्तवमा समाजमा यो विभेद अनि जाल जेल, दुःख कष्ट, रोग व्याधि सायद हुन्थेन होला। यो समाज, यो राष्ट्र समुन्नत र शान्तिमा हुन्थ्यो होला जस्तो मलाई पनि लाग्छ। हुन्छ।
मलाई गोहार गर्नुहोस्, हे रबी मलाई सुन्नुहोस्। हे रबी मलाई गोहार गर्नुहोस्, हे रबी मलाई सुन्नुहोस्। म यहाँ छु, म यस्तो छु, मलाई गोहार गर्नुहोस्। म यहाँ छु, म यस्तो छु, मलाई गोहार गर्नुहोस्। म उफ्रँदै, म टुक्रँदै, म चिच्याउँदै आउँछु, आफ्नो मालिकको मुहार हेर्न म दौडँदै आउँछु। म उफ्रँदै, म टुक्रँदै, म चिच्याउँदै आउँछु, आफ्नो मालिकको मुहार हेर्न म दौडँदै आउँछु। हे रबी मलाई गोहार गर्नुहोस्, हे रबी मलाई सुन्नुहोस्। हे रबी मलाई गोहार गर्नुहोस्, हे रबी मलाई सुन्नुहोस्। म यहाँ छु, म यस्तो छु, मलाई गोहार गर्नुहोस्।
कुनै पनि राम्रो काम गर्नको निमित्त, कुनै पनि कामबाट सफल हुनको निमित्त धेरै सङ्घर्ष, धेरै बाधा अडचनाहरू भोगेर आउनुपर्ने हुन्छ भन्ने कुरा सबैलाई सरस जानकारी छ। र आजसम्म जुन तपाईँहरूले सङ्घर्ष गरेर आउनुभएको छ र अझै पनि केही बाटाहरू होला, तपाईँहरूको लक्ष्यहरू होला, त्यस लक्ष्यलाई पार गर्नको निमित्त तपाईँहरूले सम्पूर्ण ईसाई समाजले अझै धेरै धेरै प्रार्थनाहरू गर्नुहोस्, परमेश्वरको आशिष लिनुहोस्, तपाईँहरू अवश्य सफल हुनुहुन्छ। र यस तपाईँहरूले यो जुन अहिले हालै मात्रै उद्घाटन भएका हाम्रा पास्टर भाइ पिटर भाइलाई म धेरै धेरै धन्यवाद। र अब आउने दिनहरूमा पनि यस्तै राम्रो राम्रो कार्यक्रमहरू फेरि पनि अघि एकजना वक्ताज्यूले बोल्नुभएको थियो, तपाईँले रोप्नुहोस्, फलाउनुहोस्, फलाएर फेरि अर्को ठाउँ बिउ छर्नुहोस् भन्ने कुराहरू भन्नुभएको थियो। यो कुरालाई तपाईँले मध्यनजर गर्दै तपाईँहरूको यो साई समाज, यो कार्यक्रमका, यो मण्डलीका सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक धन्यवाद, शुभकामना दिँदै म मेरो भनाइलाई अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
तपाईँ र मेरो लागि परमेश्वरले एउटा मौका दिनुभएको छ। यो मौकामा चाहिँ मौकाको पछाडि एउटा उद्देश्य रहेछ। अनि यहाँ यस्तो लेखिएको छ, तपाईँको प्रजा इस्राएल भन्दा बाहिरको कुनै विदेशी तपाईँको नाउँ सुनेर टाढा देशबाट आएको छ भने, किनभने मानिसहरूले तपाईँको महान नाउँ र तपाईँको शक्तिशाली बाहुली र बर्सालेको पाखुराको विषयमा सुन्नेछन्, तब जब त्यो आएर यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्छ, तब तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् र त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईँको प्रजा इस्राएलले झैँ पृथ्वीका सबै मानिसहरूले तपाईँको नाउँलाई जानुन् र तपाईँको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईँको नाउँ राखिएको छ भनी जानुन्। कति राम्रो कुरा रहेछ। इस्राएली अथवा यहुदीले चाहिँ हामी मात्रै ईश्वरको सन्तान, हामी मात्रै स्वर्ग जाने भन्ने सोचिराखेका थिए। तर ईश्वरको योजना यस्तो छैन कि एउटा घरमा भएका आमा बुबाले कसै पनि छोराछोरीलाई त विशेष अर्को विशेष नभएको भन्दैन। आमा बुबाले आफ्नो छोराछोरीलाई एक समानतामा हेर्छन् भने परमेश्वरले जगतलाई माया गर्नुभयो, एकलौते पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भन्ने। अब यो बाहिरबाट आउने भन्ने व्यक्ति चाहिँ तपाईँ र म हौँ। हामीलाई परमेश्वरले यति धेरै माया गर्नुभयो र जब हामी प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले प्रार्थना सुन्नुहुन्छ भनिकन बताइएको छ। इब्रानीको पत्रमा लेखिएको छ, घरभन्दा घर बनाउने चाहिँ विशेष मानिन्छ भन्दछ। घरभन्दा घर बनाउने व्यक्ति चाहिँ महान हो। अब यो घर चाहिँ एउटा प्रतीक मात्रै हो, यसको पछाडि एउटा उद्देश्य छ। अनि परमेश्वरले उद्देश्यमा जहिले पनि राखेको हुन्छ। मैले अघि भनिहालेँ, हामी यहाँ आउनु पनि धरानको गाउँमा आएर परमेश्वरको वचन सुन्न, गीत गाउन, आनन्द मनाउन पनि एउटा परमेश्वरले राख्नुभएको उद्देश्य र योजना हो। अनि यो योजनाभित्र हामी प्रवेश गरेका छौँ। अनि घरभन्दा घर बनाउने महान हुँदछ। अनि हाम्रो पास्टर पिटरले यो दर्शन पाए कि यो घर बनाउनु पर्छ भनेर। अब यो घर मात्र कतिवटा घरहरू देखिन्छ, ठुल्ठुलो भवन, ठुल्ठुलो फ्याक्ट्रीहरू देखिन्छ, त्यहाँ आफ्नो आफ्नो काम, आफ्नो आफ्नो उद्देश्य छ। तर यहाँ घरमा चाहिँ के छ भनेदेखि दुखी व्यक्ति, असहाय व्यक्ति, अशान्ति भएका व्यक्ति, रोगी र बिरामी व्यक्तिले आश्रय पाउँदछ। अनि परमेश्वरले यस्तो व्यक्तिलाई चुन्दछ। अब यो पछाडि चाहिँ यो भवन मात्रै देखा पर्दछ, एउटा प्रतीक मात्रै छ, तर यो भित्र बास गर्ने एउटा जिउँदो व्यक्ति छ जसको नाम परमेश्वर हो, जसको नाम येशू ख्रीष्ट हो। हालेलुया। पवित्र आत्मा उनीहरू अन्य अन्य भाषा बोले भन्दछ। त्यति बेला त्यो व्यक्तिले भन्दछ, पत्रुसले, हामी जस्तै विश्वास गर्ने व्यक्ति अब यो अन्य भाषा बोलेका व्यक्तिले पानीको बप्तिस्मा हुन कसले रोक्छ? यहाँनिर कर्नेलियसको जीवनमा, पत्रुसको जीवनमा परमेश्वरले नै के गर्नु प्रेरित गर्नुभएको थियो। कुनै संस्था, कुनै व्यक्तिले भनेको थिएन। यसै कारणले गर्दा यहाँ महान काम परमेश्वरको बारेमा।
परमेश्वरले मानिसहरूसँग गर्नुभएको व्यवहार, परमेश्वरको इतिहासको सम्झना आउँछ। जब परमेश्वरले आफ्नो उपस्थिति मानिसहरूको बीचमा रहने जब योजना बनाउनु भयो, अनि परमेश्वर मानिसहरूको बीचमा टेन्ट गाड्नुभयो। उहाँले त्यो टेन्टमा, त्यो पालमा आउनुभयो र उहाँको उपस्थिति आगोको रूपमा र बादलको छहारीको रूपमा ती प्रतिज्ञा गरिएका चुनिएका मानिसहरू जसद्वारा परमेश्वरको महिमा र परमेश्वरको स्वभाव सम्पूर्ण मानव जातिमा फैलिँदै जाओस् भन्ने उद्देश्यले उहाँले पहिले यस्तो भवन बन्नुभन्दा पहिले उहाँले बादलको छहारीमा डोर्याउनु भयो आफ्ना मानिसहरूलाई।
आगोको खाँबोको रूपमा आफ्नो उपस्थितिको प्रदर्शनी गरिरहनुभयो, ताकि मानिसहरूको बीचमा परमेश्वरीय सुरक्षा, परमेश्वरीय जुटाव र परमेश्वरको अगुवाई उनीहरूको बीचमा निरन्तर रहिरहोस्। र यो भवनको आज डेडिकेसनको समयमा पनि ती कुराहरूलाई नसम्झिकन यी सबै कुराहरू सम्पन्न हुँदैन। त्यसैले त्यसपछि परमेश्वरको उपस्थिति रहने स्थान राजा दाउदले बनाउने निर्माण गर्नुभयो। अनि त्यो बनाउनुभन्दा पहिले उहाँले नाकोनको खला, नाकोन भन्ने व्यक्तिको खलामा एउटा घटना घट्यो। हामी कुनै पनि मानिस सिद्ध छैनौँ, सिद्ध छैनौँ। पहिलो मानवले रिबेलियन गर्यो, परमेश्वरको विरुद्धमा बगावत गर्यो, विद्रोही भयो। पाप भनेको कुनै पनि गभर्निङ अथोरिटीको विरुद्धमा बागी भएर खडा हुनु चाहिँ पाप हो। पापको परिभाषा चाहिँ त्यो। र परमेश्वरले सारा ब्रह्माण्ड सृष्टि गरेर सबै प्रकृतिका सुन्दरताले भरि भराउ गरिसकेपछि मानव जातिलाई नर र नारी गरिकन, दुई जाति गरिकन आफ्नै स्वरूपमा र आफ्नो प्रतिरूपमा बनाउनु भयो, ताकि परमेश्वरको त्यो स्वर्गमा भएको गभर्मेन्टको गभर्नरको रूपमा यस पृथ्वीमा उसले आफ्ना स्वभाव, चरित्र, क्रियाकलापहरू प्रस्तुत गरेर परमेश्वर को हुनुहुन्छ भन्ने कुरा त्यो स्वरूप र स्वभावमा निर्माण भएको मानिसद्वारा सम्पूर्ण मानव जातिमा त्यसको प्रकटीकरण होस् भन्ने उद्देश्य थियो। तर छल गर्यो, मानिसका विचारहरू भ्रममा परे, मानिसले जे नगर्नु पर्ने थियो त्यही गर्यो, जे गर्नुपर्ने थियो त्यो गर्न सकेन। र मानिस परमेश्वरको स्ट्यान्डर्डबाट, नैतिक स्तरबाट, आत्मिक स्तरबाट खस्यो। आज संसारको समस्या त्यही हो। पहिलो मानिस त्यसरी नै खस्यो। आज त्यसपछि परमेश्वरले त्यसलाई फेरि पुनर्स्थापित गर्ने प्रोमिस गर्नुभयो, प्रतिज्ञा गर्नुभयो र समयको परिपूर्णतामा त्यो मानिसको सट्टामा त्यसको पापको ज्याला तिरिदिने, त्यसको पापको ऋण तिरिदिने, पापको पेनाल्टी पे गरिदिने एउटा सिद्ध मानिस र सिद्ध परमेश्वर यस पृथ्वीमा आउनुभयो, जसद्वारा सबै कुराको पुनर्स्थापना भएको छ। त्यसैले मेरो प्रार्थना छ, यो चर्च धेरै चर्चहरूमध्ये एउटा अर्को चर्च मात्रै नबनेर एउटा विशेष उद्देश्य सहितको चर्च बन्न सकेको होस्। यो कुनै एउटा संस्था, धार्मिक संस्था मात्रै नबनेर यो परमेश्वरको घराना बन्न सकेको होस्, जहाँ यस घरानाको शिर, यस घरानाको पिता स्वयं परमेश्वर भएर पुत्रको हैसियतमा यहाँ रहनेहरू, अनुयायीहरू उहाँको महिमाको प्रकाश र उहाँको स्वभावको वास्तविक प्रतिरूप यो समाजमा परमेश्वरले जुन जुन जिम्मेवारीको क्षेत्रमा राख्नु भएको छ त्यसको हुन सकेको होस्, जसद्वारा परमेश्वरका ती स्वर्गका फलहरू, आत्माका फलहरू समाजमा देखा पर्न सकेका हुन्, ताकि कुनै एउटा सीमित धार्मिक समुदाय मात्रै लाभान्वित होइन, समाजका जिम्मेवार व्यक्तिहरू, समाजमा समस्याको समाधान खोज्नेहरू, समस्याको समाधान दिने अधिकारीहरू पनि लाभान्वित हुन सकेका हुन्। तब मात्रै लाभान्वित हुन सक्छन् जब यो घरानामा यी। त्यसैले को बुद्धिमान छ उसले यी कुरा याद गर्नेछ, को समझदार छ त्यसले यी कुरा बुझ्नेछ। परमप्रभुका मार्ग ठिक छन्, धर्मीजन तिनैमा हिँड्नेछन्, तर पापीहरू तिनमा ठेस खानेछन्। मेरो प्रार्थना छ यो मण्डली बुद्धिमान र समझदार भएर मेरो जीवनमा तपाईँ परमप्रभु परमेश्वरको वचन अनुसार होस बन्दै परमेश्वरको अगुवाई, परमेश्वरको सुरक्षा र परमेश्वरको जुटाउमा अघि बढ्दै समाजमा आशिषको कारण बन्न सकेको होस्, जसद्वारा परमेश्वरलाई महिमा मिलेको होस्। हस्, प्रभुले हामी सबैलाई अनुग्रह गरून्, आशीर्वाद दिनुभएको होस्।
आदरणीय पास्टर ईश्वर जोशीज्यूलाई।
र हामीबाट महिमालाई लिनुभयो र तपाईँको वचन हाम्रो बीचमा उच्चारण भएका छन् र जुन जुन वचन तपाईँको यहाँ उच्चारण भएको छ, काम नगरिकन तपाईँको वचन वापस तपाईँमा फर्कने छैनन्। हाम्रो विश्वास छ प्रभु, हर एक एक वचन जो यस कोठामा प्रचार भएका छ, हर एक एकको हृदयमा नयाँ काम गर्नेछ भनी हामी विश्वास गर्छौँ र धन्यवाद दिन्छु यो सम्पूर्ण कार्य मण्डली भवन अर्पणका सम्पूर्ण कार्यका लागि र यो सेवालाई हामी यहीँ विसर्जन गर्दैछौँ। परमेश्वर हामीलाई अनुमति दिनुहोस्। धन्यवाद दिन्छु सबै कुराका लागि र अन्त्यमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शक्ति, सङ्गति र सहभागिता यस घरानाका प्रत्येक मानिसहरूसँग, विश्वव्यापी प्रभुका चर्च र ख्रीष्टको साँचो सन्तहरूसँग सदा अनि सर्वदा रहोस्। सबैले भनौँ येशू ख्रीष्टको नाउँमा आमेन, आमेन अनि आमेन। जय मसीह सबैलाई।